एकजना दाजुले खास गरेर हामी यो मथुराको बाटो गर्दै खास गरेर सन्धिखर्क जाने क्रममा एकजना दाजुले खास गरेर आफ्नो खेत अथवा खेतमा काम गर्दै उहाँले चाहिँ गीत गाएको सुनेर उहाँसँग हामीले केही कुराकानी गरेका छौँ।
पद बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी जलजली। यो मायालाई सम्झेर मै रुनी, सम्झेर मै रुनी, माया
साथमा म केशव पन्थी छु र उहाँसँग उहाँले गाएका गीतहरू के के गाउनु भएको छ, कस्तो छ उहाँको आवाज पनि केही बेर उहाँसँगै बसेर आलीमा बसेर हामीले कुराकानी गर्नेछौँ।
यो जुनीमा यस्तै त होला नि डाँडैको देवी देउराली।
कार्यक्रम हेर्दै गर्नुहोला।
माया हो पद बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी झलझली। एउटा आँखा घडीको सुईतिर, अर्को आँखा छ मेरो उहीतिर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हजुर नमस्कार।
हजुर नमस्कार,
हजुरको नाम?
मेरो कुल बहादुर विश्वकर्मा, छत्रदेव 3, ठुला पोखराबाट म।
ठुला पोखरा हो।
हजुर।
अनि यसरी यहाँ खन्दै हुनुहुँदो रहेछ, अनि तपाईँसँग भेट भयो।
हजुर, यहाँ अलिअलि आलु सालु लाम कि यहाँ ड्याङडुङ गरौँ भनेर यसरी लगाएको, बिहानको ताप नपरो चिसो।
हजुर हजुर। अनि यसो आलीमा बसेर गफ गरौँ है त।
हजुर हजुर हजुर।
ल। अनि गीत गाउनुहुँदो रहेछ
ए हल्का फुल्का अलिअलि यस्तै गाउँ पाखामा गुन्जिने त्यही हो।
हो।
हजुर,
अनि कहिलेदेखि गीत गाउनुहुन्छ यो? पहिले सानै?
यो अब सानैबाट जो गाइन्थ्यो अलिअलि गुनगुनाउँदै जाँदा त्यो किसिमले अब गाइयो, गाउँदै गाउँदै अलि अझै पनि गुनगुनाइन्छ, त्यही हो।
हजुर। अनि अहिले कति वर्ष आउनुभयो
अब 40को भइयो होला।
हो र?
हजुर,
अनि के छ अरू नानी बाबु?
नानी बाबु छन्, अब छोरा छन् 3टा, ठुलै छिन्।
हजुर, ठुल्ठुलै ठुल्ठुलै भइसके, ठुल्ठुलै भएका छन्।
हजुर हजुर, ठुल्ठुलै।
ल, एउटा तपाईँको आवाजमा फेरि एउटा गीत सुनौँ है त।
बाँच्ने आधार केही थिएन मेरो, भाथ्यो जीवन अँध्यारै अँध्यारो, बग्यो काली गण्डकी, काली गण्डकी, बल्ल बल्ल दिए प्रभु नयाँ साथी नयाँ जिन्दगी। केही थिएन मेरो, भाथ्यो जीवन अँध्यारै अँध्यारो, बग्यो काली गण्डकी, काली गण्डकी, बल्ल बल्ल दिए प्रभु नयाँ साथी नयाँ जिन्दगी। हस् त, नमस्कार।
अनि यो खास गरेर तपाईँले सानैदेखि गाउँथेँ भन्नुभयो, भन्नाले कति क्लाससम्म पढ्नुभयो हजुरले?
हजुर, पढाइ म चाहिँ 8सम्म पढेको। हजुर हजुर।
8सम्म पढ्नुभयो भन्नाले खासै स्कुल हुँदै पनि गाउनु भएन त्यति बेला?
खासै त्यो बेला त्यो बाहिर उमा फिल्डमा कहीँ लोकदोहोरी यताउति गाउँ गीतमा तिजा गीत यताउति कहीँ गाइएन सर।
र तिजमा पनि गीतमा पनि गाउनु भएन?
कहीँ गाइएन, आफै आफ्नै काम गर्ने, अब आफै वनपाखामा।
एकहोरो गाउनुहुन्छ होइन? आफ्नो स्वर कस्तो लाग्छ तपाईँलाई?
खै खासै त्यति कस्तो लाग्ने भन्ने सर, यस्तै यस्तै लाग्छ, यस्तै अलिअलि हो कि अलि मिलेन कि केही, अब त्यस्तै।
यस्तै यस्तै राम्रो, त्यस्तै त्यस्तै लाग्छ।
हजुर,
अनि भन्नाले कसैलाई गीत गाएर सुनाउनु भएको थियो कि नै आजसम्म, के छ साथी सङ्गीलाई
त्यो त अब साथीभाइहरूलाई यताउति कहिले कहिले अब गाइदिन्छ, त्यस्तो गरेर रमाइलोमा यस्तै मोडमा कहीँ पाराको हुँदी त्यस्तो बसेर त्यो किसिमले
रमाइलोमा गायौँ? हजुर हजुर हजुर। के भन्नुहुन्छ साथीहरूले तपाईँको आवाज सुन्दा?
राम्रै छ दाइ। अब तपाईँलाई यसो चाहिँ काठमाडौँतिर लोकदोहोरी क्षेत्रमा पनि लगेर चाहिँ तपाईँलाई यसो दोहोरी कार्यक्रमतिर हालिदिन पऱ्यो यताउति भन्नुहुन्छ। अब त्यो गर्ने साथीहरूले अब मेरा त्यस्ताहरू छन् भन्छ, म खासै त्यो प्रयासतिर पनि लाइनँ, त्यो कारणले गर्दा सर।
साथीहरूले भन्नुहुन्छ रमाइलोमा? हजुर। अझ फेरि अब हामी खास गरेर त यो पहिलो प्रयासमा छौँ तपाईँको, त्यसकारण हामीले तपाईँका अझै आवाजहरू सुन्नेछौँ।
हजुर हजुर।
अझै एउटा गीत सुनौँ है।
सरकार कपिल वस्तु रूपन्दै साझमा अर्घाखाँची, अर्घाखाँची त्यही पर्छ माझमा धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौकै नजुरी, रूपन्दै साझमा अर्घाखाँची, अर्घाखाँची त्यही पर्छ माझमा धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौकै नजुरी, ओए भेट कहाँ हुन्छ र मौकै नजुरी।
हामी यति बेला यो चाहिँ मथुराको यो चाहिँ खास गरेर खेतमा तपाईँले काम गरिरहनु भएको थियो। हामीले चाहिँ तपाईँलाई गीत गाएको सुनेर यसरी रेकर्ड गऱ्यौँ। अनि तपाईँले के भन्न चाहनुहुन्छ खास गरेर यो सुन्ने साथीहरूलाई तपाईँ?
हजुर, मेरो गीतलाई अब मन पराइदिनुहोस्, मलाई पनि यो केही यसो हजुर मौका दिनुहोस्, मेरो आवाजमा केही एक दुईवटा गीतहरू यसमा सुन्न चाहनुहुन्छ भने मलाई एकदम राम्रो सपोर्ट दिनुहोस्, लाइक कमेन्ट सेयरहरू गर्नुहोस्, त्यही भन्न चाहन्छु मैले।
हजुर हजुर हजुर। अन्त्यमा अझै एउटा आवाज सुन्दै अहिलेलाई यो सानो बसाइ अथवा तपाईँसँग यो खेतको आलीमा बसेर हामीले गफ गरिरहेका थियौँ। तपाईँ पुनः काममा लाग्नुहोस् र एउटा गीत पनि गाउनुहोस्।
हस्।
ल।
सलल बगेको खोला फेरि भेट होला कि नहोला, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, बगेको खोला फेरि भेट होला कि नहोला,